भाइ राजाहरू, यहाँ हेर्नु त, यो हाम्रो थर्ड केस छ है। दुईवटा केस चाहिँ हामी पढिसकेका छौँ। थर्ड केसमा के छ? Column fixed at one end, हैन? यो कलमलाई के गरेका छौँ? एकातर्फबाट फिक्स गरेका छौँ र अर्को तर्फबाट हिन्ज सपोर्ट चाहिँ दिएका छौँ, हैन? र यहाँ हेर्न सक्नुहुन्छ, र यताबाट फिक्स गर्दाखेरि र यताबाट हिन्ज गर्दाखेरि यसको सेप कस्तो बन्छ त, हैन? क्रिप्लिङ लोड लगाउँदाखेरि, माथिबाट क्रिप्लिङ लोड लगाउँदाखेरि यो यस्तो बन्छ, हैन? यस्तो बन्छ यसको सेप। जसरी चाहिँ एउटा भिडियोमा तपाईहरुलाई चाहिँ हेराएको थिएँ, हैन, देख्नुभएको थियो, तपाईहरुलाई सेयर गरिदिएको थिएँ कि यस्तो सेप चाहिँ बन्छ, हैन? त्यो चाहिँ प्र्याक्टिकलबाट आएको छ, गरेर आएको छ, हैन, कि कस्तो चाहिँ यो कर्भ चाहिँ जेनेरेट हुन्छ, कस्तो बेन्ड हुन्छ, हैन, कस्तो बकल हुन्छ। अब यसरी हेर्दाखेरि यो चाहिँ माथिबाट पिसिआर लागेको छ, क्रिप्लिङ लोड लागेको छ, हैन? त्यसपछि के गरेको छ, तलबाट पनि छ, हैन, यो ए, यो ए र बी, र यहाँ चाहिँ मोमेन्ट, रेसिस्टिङ मोमेन्ट चाहिँ जेनेरेट हुन्छ है। यहाँबाट हेर्नु न, यहाँ चाहिँ के भइरहेको छ, केही अगाडि यो इन्डभन्दा बी जुन इन्ड छ, यो पोइन्ट, यो इन्डभन्दा केही अगाडि गएर के भएको छ, बेन्ड भएको छ, हैन, बकल भएको छ। त यहाँ के हुन्छ, यसलाई चाहिँ के गर्न खोजिरहेको हुन्छ, यसलाई बेन्ड हुनबाट बचाउन खोजिरहेको छ, अनि नबेन्ड भएको हो यहाँ, हैन? त त्यही भएर यहाँ चाहिँ मोमेन्ट लागेको छ र यो मोमेन्टलाई काउन्टर गर्नको लागि के लागेको छ, यताबाट एउटा होरिजेन्टल फोर्स लागेको छ। यहाँ हेर्नु न, यो कस्तो मोमेन्ट दिन्छ, यो होरिजेन्टल फोर्स कस्तो मोमेन्ट दिन्छ, यस्तो दिन्छ, र यो कस्तो दिन्छ, यस्तो दिन्छ। त यो काउन्टर भयो कि भएन? काउन्टर भयो, हैन? त्यसलाई ब्यालेन्स गर्यो र यहाँ चाहिँ डिफ्लेक्सन भएको छ, कुनै क्रस सेक्सनमा लिएका छौँ, हैन, एक्सएक्स क्रस सेक्सनमा why deflection, र यो कति डिस्टान्स छ बीदेखि, हैन, एक्स डिस्टान्समा लिएका छौँ, र यो पुरै चाहिँ यल छ भने यति डिस्टान्स कति बाँकी, यल माइनस एक्स भयो, हैन? त यो हाम्रो फिगर बुझ्नुभयो, हैन? अब यो अनुसार हाम्रो मोमेन्ट के हुन्छ, bending moment at XX section, XX section जुन काटेका छौँ, हैन, यो ठाउँमा मोमेन्ट कति हुन्छ, हैन, बेन्डिङ मोमेन्ट। त यो हेर्नको लागि MXX equal to H into L minus X, है। यो एचले आफ्नो पर्पेन्डिकुलर डिस्टान्समा के गर्छ, हैन, मोमेन्ट दिन्छ, हैन। यो हेर्नु, यो एच फोर्सको डाइरेक्सन र यो हाम्रो पर्पेन्डिकुलर डिस्टान्स, पर्पेन्डिकुलर डिस्टान्स कति छ, यल माइनस एक्स। त H into L minus X minus PCR into Y, यो जुन छ, हैन, यो कस्तो मोमेन्ट दिन्छ यो ठाउँमा, यो पिसिआर इन्टु why, हैन, माइनस पिसिआर इन्टु why. अब यो दियो, किनभने किन दिए माइनस, किनभने एन्टी क्लकवाइज दिइरहेको छ, त्यही भएर है। त्यसपछि हाम्रो बेन्डिङ मोमेन्टको फर्मुला हामीलाई थाहा छ, EI into d two Y by dx square हुन्छ, र यो पिसिआर जुन छ माइनसवाला त्यसलाई हामी यतापट्टि ल्याइसकेको छौँ, प्लस गरिदिन्छौँ, plus PCR into Y equal to H into L minus X। अब डिभाइड गरिदिएका छौँ, अघि चाहिँ दुईवटा केसमा चाहिँ हामी डिभाइड गरियो नि इआईले, हैन, त्यस्तै हामीले यसमा पनि इआईले डिभाइड गरियो, किन यसलाई काट्नु छ, काट्नको लागि है। अनि काट्दाखेरि यो टर्मको इआई चाहिँ कटेर जान्छ, हैन, यो डिभाइड गर्दाखेरि यसमा डिभाइड भइरहेछ पिसिआर बटा EI into Y equal to H into L minus X by EI, हैन। अब हामी चाहिँ अघि चाहिँ कहीँ के गरौँ, यसमा पनि कन्सिडर एउटा चाहिँ मानिदेऊ, नमान्दा पनि हुन्छ है, तर चाहिँ हाम्रो के हुन्छ, भित्र जाँदाखेरि अलिकति त्यो, हैन, कन्फ्युजन हुने चान्स हुन्छ, त्यही भएर चाहिँ हामी मानिदियो के स्क्वायर इक्वल टु पिसिआर बटा इआई है। र इआईबाट यसबाट निकाल्नु भयो भने इआई बराबर पिसिआर बटा के स्क्वायर हुन्छ, हुन्छ, हैन। अब कुनै ठाउँमा काम लाग्छ हामीलाई इआई बराबर पनि, जसरी चाहिँ यहाँ हेर्नुभयो भने यहाँ यो ठाउँमा हामी इआईको भेल्यु चाहिँ यहाँ राख्दाखेरि पिसिआरबाट के स्क्वायर राखेछौँ, हैन। र यसलाई नै हामी यो के स्क्वायरलाई माथि पठायो भने K square into H into L minus X by PCR भइहाल्छ, र यतातर्फ तपाईँको d two Y by dx square plus K square Y भइहाल्छ, जसलाई हामी इक्वेसन के गरिदिए, फर्स्ट इक्वेसन मानिदिए है। यहाँसम्म ठिक छ नि? जस्ट यो प्लस माइनसको खेला छैन, हामीले चाहिँ साधारण हिसाब किताब छ यसमा है। र त्यसपछि solution of first equation in differential equation is, यो डिफरेन्सियल इक्वेसनलाई सोल्युसन गर्दाखेरि, हैन, युलर्स थ्योरीको आधारमा गर्दाखेरि यो हाम्रो यति आएको छ। म भने नि कि मतलब y equal to C1 cos kx plus C2 sin kx plus के भएर आउँछ, h into L minus X by PCR। कसरी आयो त्यो कुरा त मैले भनेको थिएँ कि जुन इक्वल टु भन्दा उतातर्फ जुन हुन्छ जति टर्म, त्यसको के स्क्वायरको जुन कफिसियन्ट हुन्छ त्यो सबै चाहिँ प्लस भएर आउँछ, हैन। र बाद बाँकी यो जुन छ C1 cos kx plus C2 sin kx त्यो सेम हुन्छ सबैमा है। युलर्सको थ्योरीमा त्यही कुरा चाहिँ त्यसले चाहिँ उ गरेको छ, सोलुसन गरेको छ। र यो सोलुसन गर्नुभयो भने तपाईँको बढी चाहिँ त्यो हुन्छ, त्यही भएर चाहिँ हामी डाइरेक्ट चाहिँ गरिदिए यहाँ। र जहाँ चाहिँ C1 र C2 के छ, कन्स्टेन्ट छ है, इन्टिग्रेसन कन्स्टेन्ट। ठिक, यो कहाँबाट आयो यो बुझ्नुभयो नि?
उतातर्फ इक्वल टु भन्दा उतातर्फको यो इक्वेसनलाई, यो डिफ्रेन्सियल इक्वेसनलाई, फर्स्ट इक्वेसन जुन छ यो डिफ्रेन्सियल इक्वेसनलाई हामीले यसलाई उ गर्दाखेरि, सोलुसन गर्दाखेरि हैन, इन्टिग्रेसन गर्दाखेरि के आउँछ तपाईको y equal to c1 cos kx plus c2 sin kx plus भएर के आउँछ, k स्क्वायरको जति कोएफिसिएन्ट हुन्छ त्यो प्लस भएर आउँछ यहाँ है। इक्वेसन सेकेन्डमा यो जेनरल तरिका छ हाम्रो, गर्न सक्छौँ हामी है। जहाँ चाहिँ c1 र c2 चाहिँ के छ, कन्स्टेन्ट छ हैन, कन्स्टेन्ट अफ इन्टिग्रेसन छ। र बाउन्ड्री अब जुन c1 र c2 हैन, c1 र c2 छ त्यसको भेल्यु त पत्ता लगाउनु पर्यो। त्यसको लागि हामी बाउन्ड्री कन्डिसन हामीलाई थाहा छ, बाउन्ड्री कन्डिसन हामीलाई थाहा छ कि यहाँ डिफ्लेक्सन कति छ, यहाँ डिफ्लेक्सन कति छ, यो कुरा हामीलाई थाहा छ हैन। र एक्स इक्वल टु यदि यताबाट हामी गइरहेछौँ भने हैन, यो एक्स डिस्टान्समा यहाँदेखि सुरु गरिरहेछौँ भने यो एक्स जहाँ चाहिँ सुरु हुन्छ हैन, लाइक अर्थ एक्स जिरो हुन्छ जहाँ, त्यहाँ के हुन्छ डिफ्लेक्सन, यहाँ के भएको छ डिफ्लेक्सन पनि जिरो छ, जिरो छ। र यो भेल्यु हामी चाहिँ इक्वेसन फर्स्ट सेकेन्डमा चाहिँ राख्दाखेरि, यो इक्वेसनमा राख्दाखेरि हाम्रो केही भेल्यु आउँछ, सी वानको भेल्यु निस्किन्छ हैन। यहाँ राख्नु त y equal to zero, deflection चाहिँ जिरो भएको छ, y भनेको के डिफ्लेक्सन है, डिफ्लेक्सन जिरो भएको छ। सी वान कस केएक्स जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ चाहिँ हामी के हाल्ने हो, जिरो हाल्ने हो, y को ठाउँमा पनि जिरो हाल्ने हो। जिरो हाल्दाखेरि c1 cos 0, c2 sin 0 र c1 cos 0 को भेल्यु कति हुन्छ, 1 हुन्छ। त c1 into 1 plus c2 sin 0 को कति हुन्छ, 0 हुन्छ। त यो 0 भइहाल्यो। त्यसपछि c2 0 plus HL by PCR। अब यो जुन छ हैन, यो टर्म हाम्रो HL by PCR minus H into x को ठाउँमा हामी 0 गर्दाखेरि यो पुरै टर्म 0 हुन गयो हैन। 0 हुँदाखेरि 0 equal to c1 plus HL by PCR, यो टर्म मात्रै बाँकी रह्यो हैन। अनि यो गर्दाखेरि सी वानको भेल्यु हाम्रो के आयो, माइनस एचएल बाई पिसिआर आइसक्यो। मतलब हाम्रो एउटा चाहिँ कन्स्टेन्टको भेल्यु सी वानको भेल्यु चाहिँ निकालिहाल्यो हामीले माइनस एचएल बाई पिसिआर। अब सी टूको भेल्यु निकाल्नु पर्यो र त्यो सी टूको भेल्यु पनि निकाल्नको लागि हामी बाउन्ड्री कन्डिसनको युज गर्छौँ।